स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी बीच चर्काचर्की बढ्न थाल्यो। रासोपाले छलछाम र जालझेल गरेको आरोप। आगामी निर्वाचनका लागि एमाले धमाधम उम्मेद्वार सिफारिस गर्दै विष्णु पौडेल रूपन्देही 2, विष्णु रिजाल दैलेख 2, शङ्कर पोखरेल दाङ 2 र अध्यक्ष ओली झापा 5बाट सिफारिस। विवेकशील साझाबाट आएका 7 जना रासोपाको केन्द्रीय समितिमा मनोनयन। रासोपामा बालेन र कुलमानको पार्टी प्रवेश कार्यक्रम आज हुने। ओली, देउबा र प्रचण्डबीच आज पनि चुनावी छलफल जारी। जेनजी आन्दोलनको घटना छानबिनका लागि आयोगले ओलीलाई पत्र पठायो। माग सम्बोधन नभए सरकारसँगको वार्ता तोड्ने दुर्गा प्रसाईको चेतावनी। वर्तमान सरकार पनि कुर्सीको लोभमा देखिएको प्रसाईको गम्भीर आरोप। विशेष महाधिवेशनको पक्षमा लाग्ने मन्त्रीलाई नै हटाउने काङ्ग्रेसको तयारी। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको माग गर्दै विवादित। स्वर्णिम वाग्लेको संयोजकत्वमा उम्मेद्वार छनौट गर्न रासोपाले बनायो नयाँ समिति। महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा उपसमिति चयन। भवन निर्माणको भ्रष्टाचार अभियोगमा बुढीगङ्गाका पूर्व मेयर दीपक विक्रम शाहसहित 14 जना विरुद्ध अख्तियारले ठोक्यो मुद्दा। 3.25 करोड ठगेको आरोप। दलहरूसँग आबद्ध वर्तमान सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने एमालेका उपमहासचिव रघुवीर महासेठको भनाई। संविधान र कानुनमा व्यवस्थित भइसकेकाहरूको हक कसैले खोस्न नसक्ने प्रधानमन्त्री कार्कीको खुलासा। समानुपातिकको बन्द सूची रुजु गर्ने काम सकियो। 27 गतेसम्म सबै दलहरूले त्रुटि सच्याउन आयोगको निर्देशन। प्रधानमन्त्री कार्कीका श्रीमान दुर्गा प्रसाई सुवेदीलाई थप उपचारका लागि भारत पुर्याइयो। नेपालमै उपचार असम्भव हुँदा अवस्था जटिल बन्दै। देशका तीन पुराना दलहरूले पोखराको सरकारी जग्गा नै कब्जा गरे। हाराहारी 11 रोपनी सरकारी जग्गा हडपिएको आरोप। मादुरो दम्पतिलाई तत्काल रिहा गर्न अमेरिकालाई चीनको आग्रह। मादुरो दम्पतिलाई गिरफ्तार गरेर अमेरिका लगिएकोमा चाइनाको आपत्ति। अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणमा 40 जनाको मृत्यु। अवस्था झनै विकराल बन्दै। र महिला टी20 विश्वकप ग्लोबल छनौट खेल्न नेपाली टोली घोषणा। लिटन दासको कप्तानीमा टी20 विश्वकप खेल्ने बङ्गलादेशका खेलाडीहरूको नाम सार्वजनिक। दर्शक महानुभाव नमस्कार। जनबोली टाइम्सको न्युज अपडेट बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द। आज मिति 2082 साल पौष 21 गते सोमबार, सन् 2026 जनवरी 5 तारिक माघ कृष्ण द्वितीया, आज स्वस्थानी व्रत कथाको तेस्रो दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका समाचार, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र सुन्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्दै र सुन्दै साथ दिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक र एक कमेन्ट अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अवश्य गर्नुहोला। दर्शक महानुभाव, आजका समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टीबीच चर्काचर्की बढ्न थाल्यो। रासोपाले छलछाम र जालझेलको राजनीति गरेको आरोप प्रसङ्गबाट। पार्टी एकता सहमति भएको एक हप्ता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र उज्यालो नेपाल पार्टी उनेपा बीच विवाद चर्किएको छ। एकता सहमतिलाई बाइपास गरी रासोपाले छलछाम र जालझेलको राजनीति गरेको आरोप उनेपाले लगाएको छ। साथै संघीयता र गणतन्त्रको विषयमा रासोपाको प्रष्ट लाइन नआएसम्म एकता नहुने उनेपाका नेताहरूले बताएका छन्। निर्वाचन आयोगमा रासोपाले बुझाएको 110 जना समानुपातिक उम्मेद्वारको बन्द सूचीमा आफ्नो तर्फबाट 18 जनाको नाम सिफारिस गरेको, तर उनेपाका 14 जनाको मात्र नाम परेपछि ऊर्जा मन्त्री समेत रहेका उनेपाका संरक्षक कुलमान घिसिङ रुष्ट बनेका छन्। आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा पनि आफूहरूलाई अन्तिममा राखिएको उनेपाका नेताहरूको आरोप छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ रूपन्देही 2मा नेकपा एमाले विष्णु पौडेललाई उम्मेद्वार सिफारिस गरेको छ। पार्टी उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री पौडेलले रूपन्देही 2बाट जित्दै आएका छन्। एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरेले रूपन्देही 2मा विष्णु पौडेललाई उम्मेद्वार बनाउन सबैको समर्थन भएपछि सर्वसम्मत निर्णय भएको बताएका छन्। 2079 अघिका निर्वाचनमा भारी मतान्तरले जित्दै आएका पौडेल पछिल्लो चुनावमा भने रासोपाका गणेश पौडेलसँग 1500 मतान्तरले मात्रै विजयी भएका थिए। यस्तै एमालेका अर्का नेता विष्णु रिजाल सर्वाधिक मतसहित दैलेख क्षेत्र नम्बर 2बाट उम्मेद्वार सिफारिस भएका छन्। एमालेको निर्वाचन क्षेत्र नम्बर 2 समन्वय कमिटिको शनिबार जम्बुकाँधमा सम्पन्न बैठकबाट रिजाल उम्मेद्वारका लागि छनौट भएका हुन्। यस्तै एमालेका महासचिव शङ्कर पोखरेल दाङ क्षेत्र नम्बर 2बाट सिफारिस भएका छन्। पार्टी अध्यक्ष ओली भने उनकै गृह जिल्ला झापाबाट यसअघि नै सिफारिस भइसकेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विवेकशील साझा पार्टीबाट एकता प्रक्रिया मार्फत आएका 7 जना नेतालाई केन्द्रीय समितिमा मनोनयन गरेको छ। आइतबार काठमाडौँको वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको रास्वपा केन्द्रीय समितिको बैठकले उनीहरूको मनोनयनलाई विधिवत रूपमा अनुमोदन गरेको हो। रास्वपाको केन्द्रीय सदस्यमा मनोनयन हुनेहरूमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना रहेका छन्। यस्तै रास्वपासँग एकता गरिएका कुलमान घिसिङ र बालेन शाहलाई पार्टीमा भव्य स्वागत गर्ने गरी रास्वपाले आज कार्यक्रम राखेको छ। कार्यक्रम सभाबाट एकता प्रक्रियाले पूर्णता पाउने र आगामी राजनीतिक कार्यदिशाबारे स्पष्ट पारिने रास्वपाले जनाएको छ। चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। हिजो एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभएको कुरा सार्वजनिक भएको छैन। प्रचण्ड र ओलीबीच भएको हिजोको छलफल सकारात्मक रहेको खुल्नमा आएको छ। यो सँगै कांग्रेस सभापति शेरबहादुर देउवासँग पनि छिट्टै बैठक बस्ने स्रोतको दावी छ। यस्तै उता जेनजी आन्दोलनको घटना छानबिनका लागि गठन भएको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्र पठाएको छ। सार्वजनिक रूपमै बयान दिन नजाने, किन जाने भन्दै प्रतिवाद गरिरहेका ओलीलाई आयोगले पत्र पठाएको हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागहरू सरकारले पूरा नगरे वार्ताको प्रक्रिया भङ्ग गर्ने चेतावनी दिएका छन्। हिजो काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषयका कार्यक्रममा बोल्दै प्रसाईले सरकारलाई आफ्ना एजेन्डाबारे औपचारिक जानकारी गराइसकेको र सरकारसँगको संवाद सफल नभए आफू सशक्त आन्दोलनमा उत्रिन तयार रहेको समेत खुलाएका छन्। आफ्ना मागहरू नागरिकको हितसँग जोडिएको दावी गर्दै उनले सरकारले आलटाल गरे सडक सङ्घर्ष नै अन्तिम विकल्प हुने भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसभित्र महाधिवेशनको विषय पेचिलो बन्दै गएको छ। सातै प्रदेशमा पार्टीका तर्फबाट सहभागी भएर विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेहरूलाई हटाउने विषयमा नेतृत्व तहमा छलफल भइरहेको कांग्रेसका नेताहरूले बताएका छन्। निर्वाचनभन्दा अगाडि नै महाधिवेशन सम्पन्न गर्नुपर्ने अडानसहित महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विवादित बनेका छन्। विशेष महाधिवेशनको माग गरेपछि देखिएको विवादलाई कसरी साम्य गर्ने भन्ने बारे अहिले कांग्रेस निकै शोकमा देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठकले पार्टी समायोजन तथा निर्वाचन केन्द्रित दुईवटा उपसमिति गठन गर्ने निर्णय गरेको छ। हिजो बसेको बैठकले आगामी निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा सिफारिस समिति गठन गरेको हो। उपसमितिलाई योग्य उम्मेद्वार र छनौट प्रक्रिया समेतको सिफारिस गर्ने जिम्मेवारी दिएको छ। उपसमितिका सदस्यहरू पार्टी सञ्चालनले मनोनयन गर्ने निर्णय भएको छ। यस्तै पार्टी एकता र पार्टी समायोजनलाई सहजीकरण गर्न र निष्कर्षमा पुर्याउन पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति पनि गठन गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाजुरा स्थित बुढीगंगा नगरपालिकाको भवन निर्माणमा अनियमितता ठहर गर्दै तत्कालीन नगर प्रमुख सहितका 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। नगरपालिकाको भवन निर्माण ठेक्कामा मिलेमतो गरी भ्रष्टाचार गरेको भन्दै तत्कालीन नगर प्रमुख दीपक विक्रम शाह, प्रमुख प्रशासकीय अधिकृत प्रेम काजी महर्जन, निमित्त प्रमुख प्रशासकीय अधिकृत कल्पना कुमारी ठकुल्ला, प्रशासकीय अधिकृत नरेन्द्र नाथ लगायत 14 जना विरुद्ध अख्तियारले आरोप पत्र दायर गरेको छ। अख्तियारले 3,26,78,171 रुपियाँ अनियमितता गरेको ठहर गरेको छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले राजनीतिक दलसँग आबद्ध अन्तरिम सरकारका मन्त्रीहरूलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताएका छन्। आइतबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुराकानी गर्दै महासेठले चुनावी सरकारमा गएका मन्त्रीहरू आफ्नो नैतिकता विपरीत राजनीतिक क्रियाकलापमा सक्रिय रहेकाले राजीनामा दिनुपर्ने र राजीनामा नआए प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने बताए। यस्तै रघुवीर लक्षित जवाफ दिँदै प्रधानमन्त्री सुशीला कार्कीले संविधानले स्वीकार गरेका व्यक्ति र नेताहरूको अधिकार कसैले चाहेर पनि खोस्न नसक्ने बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गाप्रसाद सुवेदीलाई थप उपचारका लागि भारत लगिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत उनलाई थप उपचारका लागि हिजो भारत पुर्याइएको हो।
उनलाई भारतको दिल्ली लगिएको स्रोतले बताएको छ। यद्यपि दिल्लीको कुन अस्पतालमा उपचार गराउने भन्ने बारे खुलाइएको छैन। सुवेदीमा पिसाबको संक्रमण, शरीरमा नुनको मात्रा कम, रिङ्गटा लाग्ने लगायतका समस्या रहेको छ। देशका प्रमुख तीन राजनीतिक दलले पोखरा उपत्यकाका सरकारी जग्गा कब्जा गरी आफू खुसी प्रयोग गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले विभिन्न समयमा पोखरा उपत्यका नगर विकास समितिको जग्गा कब्जा मात्र गरेका छैनन्, विभिन्न संरचना निर्माण गरी भाडा समेत असुलिरहेका छन्। पोखरा 9 नयाँ बजार शान्ति वनवाटिका क्षेत्रमा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूकै अगुवाईमा जग्गा कब्जा गरेर संरचना निर्माण गरी वर्षौंदेखि भाडा असुल्ने काम गरिरहेका छन्। अहिले राजनीतिक दलका नेताहरूको अगुवाईमा कब्जा भएको जग्गा केही सुकुम्बासीका नाममा समेत गरी कित्ता नम्बर 50 मा रहेको 11 रोपनी जग्गा हडपिएको पाइएको छ। चीनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई तत्काल रिहा गर्न अमेरिकासँग आग्रह गरेको छ। शनिबार राति अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मादुरो दम्पतिलाई गिरफ्तार गरेर अमेरिका लगेपछि बेजिङले रिहा गर्न आग्रह गरेको हो। आइतबार चिनिया परराष्ट्र मन्त्रालयका एक प्रवक्ताले अमेरिकाले गरेको सैन्य हस्तक्षेपको विभिन्न देशका सरकारले आपत्ति जनाएको खबरबारे प्रतिक्रिया जनाउँदै सो धारणा समेत राखेका छन्। यस्तै अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणमा मानवीय क्षति नभएको दावी गरे पनि अमेरिकी सेनाले राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गर्ने उद्देश्यले भेनेजुएलामा गरेको सैन्य आक्रमणमा सर्वसाधारण र सैनिकहरू मारिएको पुष्टि गरेको छ। यो सँगै अहिले स्थिति झन्झन तनावपूर्ण बन्दै गएको छ। हामीले यो समाचार तयार पार्दासम्म घाइते भएकाहरूको संख्या भने खुलेको छैन। र नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट खेल्ने नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको कार्यक्रम अनुसार यही जनवरी 12 देखि फेब्रुअरी 1 अर्थात् पुस 28 देखि माघ 18 गतेसम्म काठमाडौँमा आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगिता हुनेछ। यस्तै उता आइसिसी पुरुष टी20 विश्वकप 2026 का लागि लिटन दासको कप्तानीमा बङ्गलादेशको 15 सदस्यीय टोली घोषणा भएको छ। भारत र श्रीलङ्कामा फेब्रुअरी मार्चमा हुने विश्वकपमा बङ्गलादेशले इतिहास बदल्ने लक्ष्यसहित सहभागिता जनाउनेछ। टोलीमा तान्जिद हसन, परवेज हुसैन इमोन, सैफ हसन, तौहिद हृदय, सामिम हसन, नुरस हसन सोहान, मेहदी हसन, रिहाद हुसैन, नसुम अहमद, मुस्तफिजुर रहमान, तन्जिब हसन साकिब, तस्किन अहमद, साइफ उद्दिन, सोरिफुल इस्लाम खेलाडी रहेका छन्। दर्शकबिन, आजका लागि समाचार यति नै। हामीले प्रकाशन र प्रसारण गरेका समाचारहरूप्रति तपाईँको मनमा उब्जिएका धारणाहरू कमेन्ट गर्नुहोला। जनबोली टाइम्समा अर्को अपडेट लिएर फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई समाचारबाट म पनि बिदा लिन्छु। हवस्, धन्यवाद, नमस्कार।